परिवर्तनशील छ र हामी सम्पूर्ण आज उपस्थित अनुहार हेर्दा सबैजना आफ्नो तह र तब्कामा बसेर नेतृत्व गरिरहनु भएको छ। अबको नेतृत्व अगाडि बसेर होइन, पछाडि बसेर नेतृत्व गर्यो भने सम्पूर्ण आज यहाँ भएका अनुहारलाई साथै सम्पूर्ण नेपाली कंग्रेसलाई नै एउटा नेतृत्वको महसुस हुन्छ जस्तो लाग्छ, जसले गर्दा हामीले पोजिटिभ रिजल्ट पनि लिन सक्छौँ। मलाई के लाग्छ भने जीवन सिकाइ हो र हामीले सिक्दै अगाडि बढ्नको लागि हिचकिचाउनु हुँदैन। मलाई लाग्छ नेपाली कंग्रेसका पार्टी सभापति आदरणीय नेता श्रद्धेय शेरबहादुर देउवाज्यू पनि अहिले पनि सिकेरै अगाडि बढ्नु भएको छ जस्तो लाग्छ। त्यसैले हामीले सिकेर अगाडि बढौँ र सम्पूर्ण साथीहरूलाई सकारात्मक भावनासहित सहकार्य गर्यौँ भने पक्कै पनि हामीले हाम्रो उद्देश्य प्राप्ति गर्न सक्छौँ। हामी अरू केही गर्नुपर्छ जस्तो लाग्दैन। पार्टी पङ्क्तिले भातृ संगठनहरूलाई सही ढङ्गबाट परिचालन गर्न सक्यो भने पनि, किनकि 753वटा पालिकामा हेर्दाखेरि हामी 753 जना नै केन्द्रीय सदस्य छौँ, 450 जना नेपाल तरुण दलका केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ। यी सम्पूर्ण संगठनमा आबद्ध साथीहरूलाई सुसंगठित ढङ्गबाट एउटा सेक्युरिटी प्रदान गरेर चाहिँ अगाडि बढायो भने पक्कै पनि अब हाम्रो अभियानले सार्थकता पाउनेछ। अबको नेपाली कंग्रेसको 2084 सालको हाम्रो मेन अभियान भनेकै त्यही हो र हामी चाहिँ त्यो अचिभ गर्नको लागि पक्कै पनि साथीहरू आफ्नो ठाउँबाट लाग्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ सम्पूर्ण साथीहरूलाई म यो आह्वान गर्न चाहन्छु, let's go together.